त्यो फेरि रिग्रेट हुँदैन फेरि हजुरहरू आउनुभयो भने पनि यहाँ।
Reality versus imagine
नमस्ते साथीहरू, welcome back to my channel Rejina Dangi vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र हामी पनि एकदमै सन्चै छौँ। हामीले चाहिँ एउटा एक दिनको भिडियोलाई दुईवटा बनाएर लिएका छौँ, किनभने एउटा भिडियो धेरै लामो हुने भयो, त्यही भएर यो भिडियोमा छ
part 1 part 2।
यो भिडियोमा त्यस पछाडिको भिडियो छ। हामीले चाहिँ अब हामी चाहिँ उता पारिको टिनमा जान्छौँ। त्यस टिनमा घुमघाम गरेर हामी चाहिँ ड्याममा जान्छौँ। ड्याममा पनि घुमघाम गरेर अनि एकछिन उतातिर एउटा डाँडा छ, त्यहाँ डाँडामा घुमेर अनि त्यसपछि सिधै हामी घर जान्छौँ। यता चाहिँ सबै आन्टीहरूले चाहिँ यता बाख्राहरू लिएर आइसक्नु भएको छ चराउनको लागि। देख्नु कति राम्रो सिन छ, मैले भनेको थिएँ नि, आउन सक्नुहुन्छ हजुरहरू पनि यति राम्रो ठाउँमा घुम्न। पछाडि चाहिँ बाख्रा चराइरहन्। हामी चाहिँ आइसक्यौँ यो टिनमा। ऊ त्यो तलको खोला चाहिँ सकराम खोला हो साथीहरू। के भन्न दुई चार शब्द।
म भन्न गएको छु, हामी त्यस्तो घामै घाम डुलेर आएका छौँ। हजुर पनि आउन सक्नुहुन्छ।
ठाउँ एकदम राम्रो छ साथीहरू, फेरि रिग्रेट हुँदैन फेरि हजुरहरू आउनुभयो भने पनि यहाँ हेर्न सक्नुहुन्छ। वाह, कति राम्रो सिन देखिरहेछ। ड्यामतर्फ लाग्छौँ अब हामीहरू।
हामी त जङ्गलको बाटो जान्छौँ, जङ्गलको गाई।
हेर्न सक्नुहुन्छ यो अगाडिको जान्छौँ बाटै बाटो हामीहरू।
हाम्रो गाउँमा चाहिँ चारवटा ड्याम छन्, चार प्रकारका, चारवटा ड्याम, चार प्रकारका, सबैमा हामी घुमेर थाकिसकेका छौँ हाम्रो।
यो ड्याममा आएको हामी अहिलेसम्म 25 करस भइसक्यो होला साथीहरू। अब जाँदै गएको ड्याममा हामी 25 चोटिभन्दा बढी चोटि गइसकेको छौँ त्यहाँ। हामी दुई बहिनीको चाहिँ भर्खर लप परेको छ नि, त्यही भएर हामी हात यस्तै समातेर हिँडिरहेको छौँ। अब चाहिँ हामीहरू उपारीको ग्राउन्डमा जान्छौँ।
अनि हामी चाहिँ यहाँ फोटो खिच्छौँ अनि भिडियो गराउँछौँ। अनि
कसले खिच्दिनु रहेछ र फोटो? म चाहिँ खिच्दिनँ साथी, यो कम झ्याउ गर्छ यसले, मेरो एउटा फोटो खिच्नु, म किन खिच्दिनँ?
मैले एउटा मात्र फोटो खिच्ने बारे यहाँ।
हेर्न सक्नुहुन्छ कस्तो घाम भयो, छाता नलिएर। ल साथीहरू, अब चाहिँ हामीहरू योबाट सिधै गएर ड्याम भेटाउन जान्छौँ। अब चाहिँ सही पारामा
सिलिकोटको भ्यूबाट हेर्नुहुन्छ,
योबाट छिलिकोट पनि जान सक्नुहुन्छ है साथीहरू, सर पारामा।
सिमेन्ट फ्याक्ट्री पनि देखिन्छ यो बाटो, यताबाट गयो भने चाहिँ। हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ हाम्रो अन्याय भएको छ। अस्ति हामी आउँदाखेरि यहाँ धुलै धुलो थियो, यहाँ लुगा मैलेको थियो, हाम्रो चाहिँ पुरै घोटी घोटी धुनुपर्ने भएको थियो।
यस्तो तल कस्तो मोबाइल परेको थियो, धुलै धुलो। अहिले चाहिँ यहाँ पिच जाडो भइसकेछ,
अहिले चाहिँ हेर्न सक्नुहुन्छ कि यहाँ यस्तो पिच भइसकेको छ, यस्तो पिच हेर्न सक्नुहुन्छ। हाम्रो कालो भयो भने 100% पिच हो गाइज।
कालो मात्र गर्न बाँकी छ अब।
यो
अहिले चाहिँ हामी आइसक्यौँ ड्यामतिर। अनि उता चाहिँ रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ गएर जे खाना पनि मिल्छ गएर खान सक्नुहुन्छ। आएखेरि हामी चाहिँ एकछिन घुम्छौँ अनि त्यसपछि खान्छौँ। ड्याम चाहिँ यही हो होइन। पानी चाहिँ आजभोलि अलिक सुकिसकेको रहेछ, तल गएको पानी। हामी यहाँ भित्र जाने सोचिरहेको थियौँ उता पारि गएर, अब नजाने। अब हामी यहाँदेखि सिधै उता अर्को ठाउँ जान्छौँ घुम्न। अर्को डाँडा छ उता, त्यो डाँडातिर जान्छौँ। आइज नि, एकदम राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। यो बाटो चाहिँ होइन साथीहरू, बिजोड जान सकिन्छ के।
त्यो डाँडामा आइपुग्न लागेका छौँ, धेरै छैन अब थोरै छ।
अनि त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू, एकछिन देखेर मैले यस्तो फुल बनाएको छु। हजुरले किन्न चाहनुहुन्छ भने मलाई भन्नुहोस्, म किन्न चाहन्छु, म यसलाई बेच्न सक्छु हजुरका निम्ति।
ओहो,
ल साथीहरू, अब चाहिँ हामी डाँडामा आइसक्यौँ। तर डाँडामा के भन्छन् गरे खरै खर रहेछ। यो थिएन कि अस्ति आउँदाखेरि त, जसमा पहिले आएको थिएँ थिएन त्यो बेला, अहिले चाहिँ खर रहेछ यहाँ। Look at this view. तर के भन्छन् साथीहरू, खर रहेछ कि यहाँ लास्टै। यही डाँडामा आएको थियौँ हामीहरू आउन त, ए आएको थियौँ। सोचेँ रियालिटी के अरे,
यहाँ रियालिटी भर्सेस इमेजिन।
अब म केही बोल्न चाहिनँ साथीहरू, यही हो।
हामी आएको ठाउँ
डाँडामा आएर पनि फोटासोटा खिचेर पनि फर्किन लागिसक्यौँ। यो चाहिँ अगाडि अगाडि गइसक्यो गाइस।
हामी मरिसक्यो फेरि। ओ यहाँ बस्छौँ क्या आइज, यहाँ ताल खुल्ला ढोका ओपन गरेर भित्र बस्छु। फ्यानहरू रहेनछ यहाँ त। यस्तो घाम। अब चाहिँ हामी हाम्रो चाउमिनको वेट गरेर हाम्रो चाहिँ आइसक्यो। ल हामी आइरहन्छौँ, तर धेरै त आउन महिनामा छिटो आउँछौँ। अब चाहिँ हामी ड्यामबाट बिदाबारी लिएर जान लागिसक्यौँ। बाई बाई साथीहरू, फेरि हामी
Bye bye dam.
Bye bye dam, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई यति नै।